हिजो भर्खर मात्रै लिएर आएको यहाँ त्यो खोलामा, यो मुनिको खोलाबाट लिएर आएको यो। ल हेर्नुहोस् त, यसलाई कसरी बचाउने अब ल भन्नुहोस् त तपाईँ आफै।
आमै नि त।
यिनीहरू हेर्दाखेरि त रुन मन लाग्छ है, आँसु नि झर्न सकेन, खुसी पनि हुन सकेन।
हजुर, रगतै आँसु निकालेर रोइरहेछ है।
हजुर हजुर, हेर्नुहोस् त, रोइरहेछ है। यसको आमा कहाँ हो, कहाँ के हो थाहा छैन, खै कसले लगाएर फ्याल्यो थाहा छैन है।
कसले ल्याएर फ्यालिदियो थाहा छैन।
यो हेर्दाखेरि त म त खानै कहिले त रुच्दैन कि, यस्तो छ।
यसलाई अलिक मुनि परालहरू राखिदिनु भनिदिनु उहाँलाई है,
हजुर हजुर, होइन उहाँहरूले अहिले भर्खरै लिएर आउनुभएको, अनि त्यो यसलाई खुवाउने अघि नै खुवाइसक्यो होला, त्यो पाइपले खुवाउँछ कि उनीहरूले सबैले, किनभने यसले खाँदैन है, यस्तो हुन्छ, बिरामी अब भएर बसिरहेछ है।
हजुर। ए हजुर, बिरामी भएर बसिरहेको छ। कस्तो अवस्थामा थियो उसलाई भेट्दाखेरि?
यो खोलामा त्यो पुलको मुनि थियो, यो पुलको मुनि, त्यो ठ्याक्कै यो हाम्रो भत्किया पुल भन्छ यहाँ त्यो मुनि, त्यहाँबाट चाहिँ हामीले हिजो अस्ति 6वटा उद्धार गऱ्यौँ।
हजुर।
हामी मानिस हौँ, यो संसारको सबैभन्दा सर्वश्रेष्ठ मानिस। हामीमा समझदार छ, विवेक र बुद्धि र तेज दिमाग भएका कारणले गर्दाखेरि यो संसारमा मानव जातिले राज गरेर बसेका छौँ। तर हामी मानिस भगवान रूपी पनि छौँ, कोही राक्षस रूपी छौँ। भनिन्छ नि, बेजुबान जनावरलाई माया दिनु भनेको भगवानलाई स्वयं माया गरे सरह हो रे। जसले बेजुबान जनावरलाई माया दिन्छन्, आस्था दिन्छन् र जसले सम्मान गर्छन्, उनीहरूलाई भगवानले सधैँ कृपा गर्नुहुन्छ रे। तर हाम्रो संसारमा यस्ता मान्छे पनि छन् जसको बारेमा कुरै गर्न मन लाग्दैन। दुध दिहुन्जेलसम्म गाई पाल्छन्, गाईलाई स्याहार सुसार पनि गर्छन्, गाईको दुध बेचेर आफू मनग्गे पैसा कमाउँछन्, मोटाउँछन्। तर त्यही गाईले नै दुध दिन छोडेपछि उसलाई बाटोमा लगेर छोडिदिन्छन्। हिजोसम्म आमा जस्तो गरेर लक्ष्मी पूजामा पूजा गरेको गाईलाई बाटोमा अलपत्र अवस्थामा छोडिदिन्छन्, जसरी आफ्नी आमालाई वृद्ध आश्रममा छोडे झैँ गरेर छोडिदिन्छन्। हुन त यो संसार निकै नै दर्दनाक छ। पीडा, चोट, व्यथा हरेक मान्छेलाई हुने गर्दछ। तर ती बेजुबान बाटोमा एक्लै, न घर न ठहर, न बोल्न सक्छन् न त खानलाई केही न माग्न सक्छन्। कतिपय गाई बस्तुहरूलाई गाडीले किचेर मारिदिन्छन्। राति राति बाटोमा बस्ने कुकुरहरूले टोकेर मारिदिन्छन्। यस्तो विडम्बनामा छोडिरहेका साना साना बाछी र बाछोहरूलाई पनि यसरी अलपत्र छोड्ने मान्छे कस्तो होला? राष्ट्रिय पशु संरक्षण केन्द्र तारकेश्वरमा हामी यति बेला पुगेका छौँ, जहाँ बाटोमा छोडिएका बाछा बाछी गाई बस्तुहरूलाई राख्ने गरिन्छ। विगत 1-1.5 वर्षदेखि यो संस्था चलिरहेको छ। विभिन्न साथीभाइको सहयोगद्वारा चलिरहेको यो संस्थामा भने आर्थिक अवस्थाको कमजोर निकै नै परिरहेको छ। 65वटा गाई बस्तु बाछा बाछी गरेर यस संस्थामा रहेका छन्। बाटोमा अलपत्र अवस्थामा रहेका गाई बाछा बाछीहरूलाई यसरी संरक्षणमा ल्याउनु भनेको निकै नै राम्रो कुरा हो। तर यिनीहरूलाई नै खुवाउनलाई पैसा छैन, न त राम्ररी संरक्षण नै गर्न सकिएको छ। स्थानीय निकाय र राष्ट्रिय निकायसम्म पुर्याइएका यी कथाहरू भने निकै नै बेग्लै छन्। आजको दिनमा हामीले यस संस्थाको बारेमा र यस संस्थामा भएका केही बाछा बाछी र गाईबस्तुको बारेमा कुराकानी गर्दैछौँ। तपाईँलाई गाईबस्तुहरू कतिको मनपर्छ? मलाई त निकै नै मनपर्छ। तपाईँ यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ। सक्ने दर्शकबिनहरूले केही न केही सहयोग गरिदिनुहोला। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
रोडमा छोडेको भनेपछि यो मान्छे कतिसम्मको हेर्नु न, अब आफूले त्यो दुध बेचेर पैसा कमाउनु लागि यसले खाने दुध बेचेर उनीहरूले खाइरहेछन्।
ए हजुर हजुर।
भनेपछि यिनीहरू कति रुन्छन् कि आमा, अब त्यो हेर्नुहोस् रोइरहेछ, आमा आमा, उसले दुध खान खोजेको खास। हेर्नु यो त 1.5 महिना चान्चुनको, 1.5 महिनाको।
यो कति दिनका हुन् यिनीहरू त? धेरै है।
अब यसरी खाना यिनलाई पाउँदैन। त्यो अर्को लाइन है, त्यसलाई खुवाउने,
ए उसले दुध खान खोज्यो
दुध खान खोजे हेर्नु हेर्नु।
बिचरा। यो दुधमा अलिअलि पिठोहरू घोलेर पनि दिनुभएको छ।
हजुर, पिठो अलिकति उनीहरूलाई त्यो, अनि पछि अलिक घाँस खान सिकाउने। घाँस फेरि अब भरे छैन, हामीले यहाँ भुसाहरू बनाएर अनि त्यसमा अलिकति पिठोहरू मोलेर खानिदिने गरेको छ।
हजुर, यसरी छोडिदिन्छन् है मान्छेहरूले,
रोडमा छोडिन्छ, खोलामा छोडिन्छ। तपाईँ खोलाबाट त यहाँ धेरै जति खोलाबाट उद्धार गरेको छ हामीले।
अब सुक्यो, अब सुकिसकेपछि फालिदिने त हो नि।
आमै सुकेर। सुक्यो।
यो अनुदान पनि सबै निकालिसक्यो उनीहरूले, अनुदान पनि खायो, ट्याग
ट्याग, यो अनुदान ट्याग
अनुदान भनेको चाहिँ कसो, यिनीहरूको अनुदान पनि आउँछ?
लगाइदिएछ, आउँछ नि यिनीहरूले त त्यो सबै
राज्य, यो ट्याग लगाएपछि राज्यले जुनले पाले हुन्छ त्यसले अनुदान खान मिल्छ।
हजुर
आउँछ।
हजुर
यो एउटाको चाहिँ अनुदान खाइसक्यो है, ल हेर्नुहोस् त, यस्तो यस्तो छ है, यस्तो यस्तो फालिदिएको ल।
हजुर। ए यो यसको लागि चाहिँ कति आउँदैछ अनुदान भनेको चाहिँ?
अनुदान भनेको यो गाई पालनलाई उनीहरूलाई के अरे वर्षको 30 लाख 40 लाख दिँदो रहेछ जुन के अरे पाल्ने मान्छेलाई है है।
ए हजुर हजुर।
अब यो दुध पनि आउने, अनुदान पनि आउने, अनि यिनीहरू चाहिँ रोडमा फालिदिने।
ए हजुर।
लु हेर्नुहोस् त। अब मैले राज्यले चाहिँ भन्दाखेरि यो बेवारिसी जनावर संरक्षणको लागि अहिलेसम्म नीति पनि बनाएको छैन, कार्यक्रम पनि छैन, के पनि छैन भन्छ है।
ए हजुर।
अब यिनीहरूको लागि फेरि सबै छ, सुत्केरी खर्च दिन्छ फेरि उहाँहरूले पाल्यो भने सुत्केरी खर्च दिने, अनि यिनीहरूलाई के अरे उपचार गरिदिने, अनि भिटामिन दिने, औषधि दिने, सबै दिन्छ फेरि, अनि अनुदान पनि दिने है।
ए हजुर। हजुर। हजुर।
त्यस्तो फाइदै फाइदा लिने के गाई पाल्नेहरूले चाहिँ, त्यही भएर पो पाल्दो रहेछ सबैले है।
ए हजुर। ए ऊ त बुढी गाई होइन त?
बुढी गाई, यो पनि बुढी गाई।
कति वर्षको होला त ऊ गाई चाहिँ?
यो अब खै अब हामीले अब थाहा भएन, अन्दाजी अब यो त निकै नै बुढी भयो है। जस कमाइ बेसरी खायो यो मान्छेले है, एकदमै खायो, किनभने यसले कम्तीमा पनि 7-8 वर्ष त उसले दुध खायो, दुध बेच्यो भनौँ न।
आफ्नो आफ्नो गाई बस्तु त चिन्लान् नि है, चिन्लान् नि है, चिन्न त अब यो गाई अझै जिउँदैछ भने त बाटोमा छोडेको कति पाप लाग्दो।
ल्यायो भने चिन्ला नि, चिन्ला नि, हजुर चिन्न चाहिँ जिउँदैछन् हजुर।
ल भयो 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 नि त हो, भयो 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 ए भयो।
ल ठ्याक्कै यो 1 वर्ष भयो हामीले ल्याएको। हजुर ल ल अब तिम्रो अब के अरे नाम मात्रै गौमाता भयो है, नाम मात्र भयो, अब रोड माता भयो है।
नाम मात्रै गाउँमा त
अब बल्ल बल्ल गोठमा ल्याएछ। ल अब के भाके भन्ने कि अब के अरे कसैको धार्मिकताले हो कि कसैको एउटा स्वार्थले हो कि, स्वार्थै होला, यो स्वार्थै हो।
स्वार्थ स्वार्थ।
अब नाम चाहिँ गौमाता राखिदियो, अनि यसले केही पनि गर्न तर्पाई तर्पाई मार्ने भनेको तिनीहरू हो, जसले गर्यो जसले राख्यो त्यही हो। ल ल भयो, ल ल ल ल
ल भयो भयो भएन, ल भयो। सर मेरो गोजीमा ठ्याक्कै 4500 रुपियाँ पैसा रहेछ।
हजुर
अब यिनीहरूलाई देखेपछि माया लाग्यो है।
हजुर
अनि मेरी आमा मलाई जसले माया दिनुभयो हजुरलाई थाहा छ है, मेरो आमाको बारेमा सबैलाई थाहा छ र म मेरो आमालाई धेरै माया गर्छु र यिनीहरूलाई देख्दाखेरि म अघि मेरो आँखाबाट धेरै आँसु पनि आयो, किनकि म पशु पन्छीलाई धेरै माया गर्ने व्यक्तिमा पर्छु, म एकदम सम्मान गर्छु पशु पन्छीलाई होइन। त्यो भएको कारणले गर्दा चाहिँ यो चाहिँ मेरो आमा अमेरिका बस्नुहुन्छ र खाता नम्बर मैले लिएको छु है हजुरलाई, र खाता नम्बर अनि मेरो तर्फबाट महिनै पछि केही न केही मेरो युट्युबबाट आएका केही रकम म यहाँका पशु पन्छीहरूलाई छुट्याउनेछु र यो चाहिँ मेरो आमाको तर्फबाट है, यो चाहिँ मेरो पहिलो सहयोग र मेरो आमाको माया।
हजुर धन्यवाद एकदम, हजुर एकदमै हजुर।
र मेरो आमा चाहिँ सानो बेला हुर्किँदाखेरि चाहिँ गाई बस्तुहरूसँग हुर्किनु भएको हो र म यो गाईहरूलाई चाहिँ एकदम माया गर्छु, किन भन्दाखेरि मेरो आमाले धेरै माया गर्नुहुन्छ, त्यस सँगसँगै उहाँले दिनुभएको जिन्दगीसँग म यो काम गर्न पाएको छु। अनि हजुरलाई धेरै धन्यवाद छ, हजुरलाई धेरै धेरै धन्यवाद। सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म काभ्रेस्थली है, यो तारकेश्वर काठमाडौँ 2 मा है आइपुगेको छु। तारकेश्वर 2 काठमाडौँमा आइपुगेको छु। राष्ट्रिय युवा समाजद्वारा चाहिँ राष्ट्रिय पशु संरक्षण केन्द्र भन्छ यो चाहिँ, र यहाँ चाहिँ म राष्ट्रिय पशु संरक्षण केन्द्रमा आइपुगेको छु। र यहाँ चाहिँ हामीसँग एकजना सर हुनुहुन्छ जसले चाहिँ मलाई कल गर्नुभएको। सरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम रविन्द्र दाहाल। म अहिले यो राष्ट्रिय युवा समाजको उपसमितिको संयोजक भनेर यसमा अहिले विभिन्न समस्यालाई कसरी समस्या समाधान गर्ने भन्ने कुराहरूमा लागिरहेको छु।
हजुर, यो अलिकति देखाइदिनु न त, तपाईँ पहिला देखाइदिनुहोस्। यो चाहिँ बाटोमा बसिरहेका सबै जति पनि गाई बस्तुहरू बाटोमा भएका गाई बस्तुहरू उनीहरूलाई चाहिँ संरक्षणको लागि चाहिँ यहाँ ल्याइन्छ।
हजुर, गाई यो गोरु अनि गाई यो गाडीले हानेको, कुकुरले टोकेको अनि खोलामा फ्याँकिएका जुन यी 2 महिनाको 3 महिनाको खोला फ्याँकेका बरहरू हुन्।
हजुर हजुर
अनि कहिले चाहिँ कोही चाहिँ गाडीले हानेका छन् अनि यिनीहरूलाई उद्धार गरेर अहिले हामीले यहाँ व्यवस्थापन गरिरहेका छौँ।
हजुर
व्यवस्थापनमा अहिले उपचार एकदमै अहिले अब उपचारमा हामी जुन कि यिनीहरूलाई कहिले नामले परेको छ, कहिले चाहिँ अब यिनीहरूलाई अब जुन भिटामिनहरू कमी भएको कारणले तिनीहरूको औषधिको लागि हामी डक्टरसँग समन्वय गरेर उपचारको लागि अलिकति अझ प्राथमिक उपचार अझ दिन सकौँ भनेर लगभग यहाँ पल्लो खोर र यहाँ गरेर 65वटा 67वटा जति छन्।
हजुर हजुर। अहिले कतिवटा छ तपाईँहरूको यहाँनिर? 65वटा छन् है तपाईँकोमा।
हजुर,
सबै कतिवटा बाछा छ, कतिवटा बाछी छन् यहाँनिर?
यहाँ बरै बर छन् है, एकछिन ल। यो बरहरू सबै बर हुन्, बुढी गाई त्यहाँ छन्।
ए हजुर।
जस्तो यिनीहरूलाई यो दुध नखान आउने, उयो दुधै खान आउने, यसरी बोतलमा चाहिँ तयार गरेर हामीले यसरी दिन्छौँ।
ए हजुर हजुर हजुर
यो चाहिँ दुध खान आउँदैन, यो पिठो घोलेर अब हामी चाहिँ दुध दिन सक्दैनौँ, अनि पिठो घोलेर अनि यो बोतलमा हालेर यसरी खाने।
हजुर।
यो चाहिँ भनेको दुध खुवाउँदै खुवाउँदै रोडमा छोडेको भनेपछि यो मान्छे कतिसम्मको हेर्नु न, अब आफूले त्यो दुध बेचेर पैसा कमाउनु लागि यसले खाने दुध बेचेर उनीहरूले खाइरहेछन्।
ए हजुर हजुर।
भनेपछि यिनीहरू कति रुन्छन् कि आमा आमा, त्यो हेर्नुहोस् रोइरहेछ, आमा आमा, उसले दुध खान खोजेको खास।
यो कति दिनका हुन् यिनीहरू त धेरै
यो त 1.5 महिना चान्चुनको, 1.5 महिनाको।
है?
अब यसरी खाना यिनीलाई पाउँदैन। त्यो अर्को लाइन चाहिँ त्यसलाई खुवाउने,
ए उसले दुध खान खोज्यो दिँदैन बिचरा।
दुध खान खोजेको हेर्नु हेर्नु।
यो दुधमा अलिअलि पिठोहरू घोलेर पनि दिनुभएको छ।
हजुर, पिठो अलिकति उनीहरूलाई त्यो अब अनि पछि अलिक घाँस खान सिकाउने, घाँस फेरि अब भरो छैन, हामीले यहाँ भुसाहरू बनाएर अनि त्यसमा अलिकति पिठोहरू मोलेर खानिदिने गरेको छ।
हजुर, यसरी छोडिदिन्छन् है मान्छेहरूले
रोडमा छोडिन्छ, खोलामा छोडिन्छ। तपाईँ खोलाबाट त यहाँ धेरै जति खोलाबाट उद्धार गरेको छ हामीले।
है।
लगभग भनेको 25-30वटा त खोलाबाट 4-5 जना गएर लिएर आएर अनि यहाँ ल्याउँदाखेरि अझ यहाँ हामीले त 150वटा चान्चुन ल्यायो, कतिपय त डेड भयो, मऱ्यो। अनि तिनीहरूलाई अब व्यवस्थापन गर्यो।
उद्धार गर्न त अब गाडी लिएर जानु बाटो त्यस्तो अप्ठ्यारो रहेछ।
हो नि, हजुर, एकदम एकदम।
कसरी ल्याउनुहुन्छ तपाईँहरूको यो योजना चाहिँ कसरी भयो?
हामीले अब जुन अब फोन आउँछ, हाम्रो यो रोडमा यस्तो छ, खोलामा यस्तो छ भनिसकेपछि अनि त्यसको अवस्था हेर्छौँ हामीले, होइन? अलिकति अब बलियो छ भन्ने कुरा त त्यसलाई यहाँ ल्याएर जुन कि बिमारी अवस्था गाह्रो छ, जुन कि अब गाडीले हानेको छ, कुकुरले टोकेको छ भनेपछि त्यसलाई हामी 4-5 जना यहाँ हामी हाम्रो अब मेन पावर हुनुहुन्छ, भोलिन्टियरहरू, उहाँहरूलाई लगेर गाडीबाट चाहिँ अनि त्यहाँ लगेर उद्धार गर्ने काम गरिरहेको छ।
कति महिनादेखि कति वर्षसम्मका चाहिँ रहेछ तपाईँ?
यहाँ 1 महिना 1.5 महिनादेखिका यहाँ चाहिँ भनेको 1.5-2 वर्षसम्मका छन्।
1.5-2 वर्षसम्म।
अनि त्यहाँ पर बुढी गाईहरू छ, दुध सिद्धिसकेको गाईहरू छन्, अनि छोडिदिएका छन्।
दुध सिद्धेपछि छोडे
अनि तिनीहरूलाई अहिले अब राष्ट्रिय जनावर भनेको छ, होइन? पशु पन्छीले यिनीहरूले अब माग्न सक्ने त केही होइन, होइन?
के माग्छ हो?
न बोल्न सक्छ न माग्न सक्छ, तर हामीले मागेर दिन सक्छौँ, हामीले बोलेर ल्याउन सक्छौँ नि त यिनीहरूलाई भनेर हामीले एउटा संरक्षणमा हामीले अब राष्ट्रिय युवा समाजको जुन संस्थापक अध्यक्ष रामबहादुर तामाङ लगायत हामीले एउटा चाहिँ यसमा समन्वय गरेर गरौँ त भोलि राज्यले हेर्ला होइन त।
हजुर।
आजै हामीले तपाईँको प्रदेश मन्त्रीसँग कुराकानी गर्दा चाहिँ हाम्रो यो पशु सम्बन्धी चाहिँ व्यवहारिक पशु सम्बन्धीको चाहिँ हाम्रो विषयवस्तु छैन अरे, सहयोग गर्ने सहयोगै छैन अरे भनिन्छ।
ए हजुर, सहयोग छैन हो भने बाटोमा मरोस् भन्ने चाहिँ उहाँहरूको चाहना।
हेर्नु 25 47 अब विदेशी डोनर आयो भने अरे, अब राष्ट्रिय जनावर हाम्रो होइन, अनि विदेशी डोनर खोजेर होला त भनेपछि।
हो नि।
अनि मैले राम सरलाई के भने हाम्रो अध्यक्षज्यूलाई, अध्यक्षज्यू अब हामीले साँच्चै अब विभिन्न मिडिया साथीहरूसँग समन्वय गरेर यो कुरा संसारभरि जानकारी गराउँ, किनकि यो पशुले चाहिँ माग्न सक्दैन, मलाई ल्याउन भने मान्छेले त मागेर खान बोल्नै हिँड्न सक्छ, सो ल भोकै लाग्यो भने चोरेर खाला, तर यिनीहरूलाई कसले दिने भनेपछि हामीले यिनीहरूलाई जसरी उद्धार गर्न हामीले मिडिया साथीहरूलाई नै समन्वय गरेर अझ हजुरलाई चाहिँ अस्तिदेखि मैले कल गरेको कारण चाहिँ भनेकै पशु सम्बन्धी साँच्चै कृष्ण सरसँग समन्वय गरेर म टुकी नेपालसँग चाहिँ अलिक नजिक छु, उहाँहरूसँग समन्वय गरेर यसमा अलिकति यो विषयवस्तु यो चाहिँ व्यथा, यो चाहिँ वेदना यो संसारभरि पुगोस्।
हजुर हजुर हजुर। अस्तिदेखि कल भयो नि, म पोखरा पोखरा भएँ। हजुर हजुर
जस्तो यो अब हेर्नु पुच्छर काटेको कुकुरले टोक्दा टोक्दा पुच्छर यो कुकुरले टोकेर पुच्छरै छैन यसको हेर्नु।
हजुर। ए यसको ए हजुर हजुर।
अब यो त धेरै घाइते भएको छ, अझ यो त धेरै अहिले सुधार भयो
ए हजुर। यो कि त गाडीहरूले केहीले हान्यो भने मर्यो सिद्धियो, नगरपालिकाले उठाएर लैजान्छ होइन।
एकदम एकदम। लाँदैन नगरपालिकाले त्यो कि त कुकुरले खायो हुन्छ कि त्यतिकै हुन्छ। अब उनीहरूलाई नि सम्बन्धित निकाय उनीहरूले के विभिन्न सङ्घ संस्थालाई चाहिँ जानकारी गराउँदछन्, जस्तै उद्धार गर्ने। अहिले चाहिँ अब जस्तो अब हाम्रो राष्ट्रिय युवा समाजलाई चाहिँ काहीँ मऱ्यो भने उद्धार गर्नु होला नि सक्नुहुन्छ भने चाहिँ अब हामीले सकेसम्म त गर्ने हो होइन। र पनि अब त्यो महानगरपालिका नगरपालिकासँग समन्वय गरेर केही गर्नुपर्छ भन्ने चाहिँ लागि परिरहेको छ लाग्ने चाहिँ। यसमा चाहिँ अहिले हामीले जीवित कसरी यिनीहरूको 2 दिन भयो भने बाँच्ने, राम्रोसँग बाँचुन् न होइन, उनीहरूको जीवनयापन गर्न हामीले गर्न सकौँ न भन्ने लागिरहेको छ सर।
ए हजुर। अब यो छोड्ने मान्छेहरू तपाईँले चिन्नु भएको, भेट्नु भएको, केही थाहा भएको छ कि छैन तपाईँलाई?
यो त कि त राति छोड्दा रहेछन् होइन मान्छे न त्यो अब जस्तो यो सानो हुन्छ सक्क बाइकमा राख्यो पछाडि राति सुइँयालाई रोडमा छोड्यो हेर्नु।
कसरी ल्याएर छोड्दो रहेछन् यिनीहरू?
अब मैले चाहिँ के भन्छु भने खोज्दैन, जो त्यहाँ छोड्यो छोड्यो त्यहाँ देखे पनि केही भन्दैन।
त्यो चाहिँ पुलिसहरूले खोज्दैनन् है?
जस्तो ओडाले आफ्नो ओडामा कसले गाई पालिरहेको छ, कुन गाईको चाहिँ आज बासो पायो कि बासी पायो त सब थाहा हुन्छ नि। तर ओडाले नि एउटा क्राइटेरिया राख्दैन कि एउटा सीमित एउटा नियम बनाएर गाईको यदि तिमीले गाई पालेको छौ बासो पाएको छ भने यस्ता जुन उद्धार गर्ने संस्थाहरूलाई होइन दिनुपर्छ है, रोडमा नछोड्नुहोस् भन्ने पनि गर्दैन।
हजुर।
भनेपछि रोडमा छोड्ने बिचरा दुध खाँदा खाँदैको न पिठो खान आउँछ न घाँस खान आउँछ। अब यिनीहरूलाई अब यो बल्ल अलिअलि यहाँ अलिक तङ्ग्रेको यहाँ धेरै सानो
ए यो है, यो त सानै हो नि, यो त धेरै सानो। कति कुकुरले लखाट्यो होला है, कति गाह्रो पऱ्यो होला।
हो नि। अनि कति मान्छेले कुटे आउँछन्, मान्छेसँग घुलमिल हुने नै गाह्रो।
आमै।
यहाँ चाहिँ बिस्तारै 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 घुलमिल अहिले भइरहेछन्।
हजुर
अब यो हामीले अझ अब यो बर्खा लागिरहेछ कृष्ण सर होइन, अब यो फोहोरलाई अझ यिनीहरूको कोठलाई अझ व्यवस्थापन, त्यहाँ रोगीलाई अझ उनीहरूको रोग यता नसरोस् होइन, निरोगीलाई यता रोगीलाई उता व्यवस्थापन, त्यो फोहोर अब गोठ एकदम राम्रो व्यवस्थापन गर्नु छ।
हजुर हजुर।
र हामीले यहाँ एउटा उपचार केन्द्र एउटा हामीले अभियान के थाल्न गरिरहेका छौँ भने काठमाडौँ ललितपुर भक्तपुरभित्रमा हामीले निःशुल्क स्वास्थ्य घुम्ती शिविर पशुपक्षी सम्बन्धी त्यहाँ प्राथमिक उपचार गर्ने, उपचार भएन भने हाम्रो यहाँ एउटा हस्पिटल निर्माण गरेर यहाँ हस्पिटलमा चाहिँ पुरा व्यवस्थापन गरेर उनीहरूलाई उपचार थप उपचार गराउने भन्ने पनि हाम्रो योजना छ।
हजुर। पुरै। हजुर
त्यसको लागि त विभिन्न अब साधन स्रोत, भौतिक चिज, आर्थिक चिजको समस्या छ। त्यस चिजलाई चाहिँ हामीले जुटाउनलाई अब विभिन्न अब सङ्घ संस्था, मिडिया साथीहरूसँग समन्वय गरेर यो कुरालाई अगाडि बढाइरहेको छौँ।
हजुर। कति समय भयो तपाईँले यो?
यहाँ एक वर्ष पुरा भयो। अब लाग्न चाहिँ लगभग अभियान चाहिँ 2 वर्ष चान्चुनको भइसकेको थियो होइन। अनि अब एउटा संस्थै दर्ता गराएर काम गर्नुपर्छ भनेर यहाँ अब साथीभाइहरूले टिमहरूले तयार गरेर एउटा संस्था राष्ट्रिय युवा समाज भनेर अनि यहाँ दर्ता गरेपछि एक वर्ष चाहिँ पुरा भयो, संस्था दर्ता गराएर काम सुरु गरेको छ।
काम सुरु गर्नुभएको। अब यो ल्याउँदाखेरिको समस्याहरू अलिकति बताउनु। तपाईँले बाटोमा खोज्नुहुन्छ, कसैले फोन गर्छन् होला तपाईँलाई, फोन गरेर तपाईँहरू लिन जानुहुन्छ होला, ल्याएपछि त अब गाडी लिएर जानु पऱ्यो होइन?
गाडीको भाडा तिर्नु पर्यो। हजुर,
गाडीको अब तपाईँहरूको आफ्नो गाडी छ छैन त्यो थाहा नभएको कुरा होइन, ल्याउनु पऱ्यो।
छैन छैन, हामी हजुर
ल्याइसकेपछि कति घाइते हुन्छन् होला, घाइतेहरूलाई उपचार गर्नु पऱ्यो, अब भेटनरी डक्टरलाई ल्याउनु पऱ्यो, कतिलाई सुई हाल्नु पर्ने होला, कतिलाई रेबिस लागेको कुकुरले टोकेको हुन्छ होला होइन?
हजुर डक्टर बोलाउनु हजुर
अब कुकुरको पनि आफ्नै समस्या छ भन्दाखेरि कुकुर पशु पन्छीको पनि धेरै समस्याहरू छ।
हजुर हो।
तर जसरी तपाईँले यिनीहरूलाई ल्याउँदाखेरिको अलिकति समस्याहरू चाहिँ के के चाहिँ भोग्नु पर्यो, तपाईँको टिमहरूले के के भोग्नु पर्यो अलिकति बताउनु।
हजुर, र जस्तो अब इमर्जेन्सी यहाँ यसरी गाई बाछो छोडेका छन्, आउनु उद्धार गरिदिनु भन्छन्। अब हामीले इमर्जेन्सी नै त्यतिखेर जानलाई चाहिँ हामीले गाडी कुनको चाहिँ अब भाडा सस्तो मिलाएर, अनि यहाँ हामीसँग म्यान पावर पुगेन भने अरूलाई थोरै रकम ए आज तिमीलाई दिनको यति दिन्छौँ है, त्यहाँ गाई उचाल्नु पर्ने हुन्छ, बोक्नु पर्ने हुन्छ होइन, सानो अब सानो भएको हो भने ठुल्ठुला त त्यहाँ हामीले बोक्नु पर्ने हुन्छ। अनि त्यो गर्नलाई हामीले म्यान पावर अनि त्यहाँ अब गाडी भाडा होइन, पैसाको हामीले अब अध्यक्ष लगायत हामी मेम्बर मिलेर अब कति लाग्छ त खर्च एउटा उद्धार गर्नलाई भनेपछि त्यो तयार गरेर उद्धार गर्न जान्छौँ होइन।
हजुर हजुर।
उद्धार गरेर ल्याएपछि फेरि अब यहाँ भेटनेरी डक्टरलाई अब के छ यसको समस्या होइन हेरिदिनु भने डक्टरको खर्च फेरि हामीले छुट्टै हामीले कलेक्सन, कसैले पनि यहाँ न स्थानीय सरकार न प्रदेश सरकार न केन्द्र सरकार कसैले पनि दिएको छैन।
डक्टरलाई छुट्टै खर्च हुन्छ।
हामीले व्यक्ति सँगै मिलेर यसको लागि उपचार गर्न, अनि यहाँ अब जस्तो यहाँ बेलुका राति रेखदेख गर्ने 4जना 5जना यहाँ स्टाफ कामदार हुनुहुन्छ, उहाँहरूलाई साँच्चै भन्ने हो भने यसो दाल चामल दिएर खाएर बस्नु है, यिनीहरूको अब भोलि गर्दै जानुहोस्, एउटा दिनको केही नभए भने बरु 2-4 हजार होइन, महिनाको 2-4 हजार 5 हजार रुपियाँ दिन सकेला भनेर अहिले उहाँहरूलाई भोलिन्टियर रूपमा राखिरहेको छु। भनेपछि यसमा धेरै नै हामीलाई के नै एकदम अब अहिले यो अब बर्खा लाग्नुभन्दा अगाडि नै हामीले यो ट्रसहरू तयार गरेर यसमा व्यवस्थापन गर्नुपर्ने, किनकि बर्खा लागि त हावा उड्छ, हावा हुन्डरी पानीले गर्दा काम हुन सक्दैन होइन।
यसरी काम लागेको गाह्रो त धेरै भयो। हजुर।
त्यसको लागि अहिले हामीले लगभग अहिले हस्पिटल र त्यो एम्बुलेन्स जुन त्यो निःशुल्क उद्धार एम्बुलेन्स हामीले तयार गर्ने गर्दाखेरि सोचिरहेका छौँ।
सोचिराख्नु भएको छ।
त्यसको लागि हामीले अहिले बजेट सबै हिसाब गर्दा थोरै हिसाब गर्दा पनि लगभग भनेको 2 करोड 10 लाख चान्चुनको योजना निस्क्यो हेर्नु।
हजुर हजुर। योजना निक्लेको छ।
अब यो भाडा सब जग्गा भाडामा हो, यो भाडाले वर्ष वर्ष हामीले भाडा तिर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
त्यसलाई पनि हामीले कसरी हुन्छ के हुन्छ, म पनि आफ्नो अब कामको पैसा अलिकति ल्याएर यहाँ दिन्छु, सबले आफ्नो आफ्नो ल्याएर घरमा आफ्नो परिवारले खाने चाहिँ खाना यहाँ कटौती गरेर हामीले लगानी गरेका छौँ।
यहाँ गर यहाँ अध्यक्षज्यू
राम सर,
राम सर आउनुहोस् यता आउनुहोस् त। ल मलाई चिन्नु त्यो ल, नाम चाहिँ के राखिदिनु भएको छ यिनीहरूको?
यहाँ अब उहाँहरू काम गरेर कोहीलाई चाहिँ।
नमस्ते हजुर।
नमस्ते हजुर, नमस्ते।
तपाईँको ठुलो योजनामा हामी पनि आपत्ता भएर तपाईँहरूसँग अलिकति हामी तपाईँको यहाँको बारेमा अलिकति जान्न आएको छौँ।
हजुर
सुरुवात कसरी भयो अलिकति बताइदिनु न, यहाँको सुरुवात चाहिँ कसरी भयो, यता फर्किदिनुहोस् न।
सर्वप्रथम तपाईँलाई धन्यवाद, खोज्दै खोज्दै आउनुभयो है।
हजुर
त्यो खोज्ने मान्छे त थोर कम हुन्छ कि है। हाम्रो सुरुवात के भयो भने, सुरुवात त धेरै लामो छ, म छोटकरी भन्न चाहन्छु है। हाम्रो यो चाहिँ हाम्रो राष्ट्रिय जनावर हो र यो सबैलाई थाहा नै छ है।
हजुर
थाहा भए तापनि यसलाई चाहिँ अब खोइ मलाई नै बुझ्दैन, जनावर दुई किसिमको हुन्छ कि भन्ने कुरा नि थाहा छ है, सोच्छ। सुरुवात चाहिँ हाम्रो चाहिँ के भयो भने, म विदेशमा थिएँ, 12 वर्ष मैले काम गरेँ। जब विदेशबाट फर्कने लगत्तै बाटोमा यिनीहरू पल्लिरहेको, बिरामी अवस्थामा डङडङ्गी कोही मरेर गनाइरहेको त्यो अवस्था देख्यो।
हजुर
र देख्न साथ चाहिँ यसको चाहिँ सुरुवात चाहिँ अब कि कतैबाट छ कि छैन भनेर निकाय खोज्दै जाँदा भेटिएन।
नभेटे पश्चात अब यो हामीले नै सुरु गर्नुपर्छ हाम्रो भनेर चाहिँ भन्दाखेरि हाम्रो साथीभाइ हाम्रो जम्मा भयो, हाम्रो 9 जना टिम हुनुहुन्छ।
हजुर।
अनि त्यसमा चाहिँ के हो भने हाम्रो वैधानिक तरिकाले जाउँ भनेर संस्था खोल्यो। संस्थाको नाम राष्ट्रिय युवा समाज हो है। अब त्यसबाट चाहिँ त्यो खोलेर हामीले अभियान चलायौँ।
हजुर।
अभियानपछि यसले चाहिँ हाम्रो लिजमा छ यहाँ ठ्याक्क हाम्रो 45 रोपनी छ यहाँ पुरै।
ए हजुर। यो पुरा है
हजुर, 45 रोपनी ठ्याक्कै छ है, ठ्याक्कै।
ए हजुर। यो तल तल पनि छ।
यस छ, यता तल पनि छ, यता छ।
यो तपाईँले यो बार्नु भएको त छुट्टै भइहाल्यो।
हजुर हजुर, छुट्टै भयो।
यो कति रोपनी छ बार्नु भएको चाहिँ?
बाढीको हाम्रो 24 रोपनी छ है, त्यो बाढीको।
हजुर।
अनि त्यतापट्टि चाहिँ हाम्रो 20 रोपनी छ है, 20 रोपनी छ।
ए हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यहाँ हाम्रो क्यापेसिटी त 1000को हाराहारीमा छौँ है।
हजुर
त क्यापेसिटी मात्र नभएर हुँदैन कि आर्थिकको अभाव चाहिँ एकदमै गाह्रो भयो कि पहिला सोचे जस्तो हुँदैन रहेछ।
हजुर हजुर हजुर
पहिला हामीले चाहिँ नगरपालिकाहरू विभिन्न निकायहरूमा चाहिँ रिक्वेस्ट गरेर यसको समाधान गर्छु भनेर उद्धार गरेँ र अहिले आउँदाखेरि बल्ल थाहा भयो कि परेपछि थाहा हुँदो रहेछ है।
हजुर हजुर
अहिले रुनु र हाँस्नु भएको छ है।
हजुर
यसलाई अब रोडमा फालौँ कि पालौँ भयो है, पाल्न पनि सकिन्न, रोडमा फाल्न पनि सकिन्न।
हजुर।
ल हेर्नुहोस् त, यस्तो यस्तो छ है, यस्तो सानो सानो छन्।
सकिनँ। हजुर।
यसलाई चाहिँ पाल्नु त पर्यो, यसलाई पाल्ने कसरी?
यो छोड्ने मान्छे कति पापी होला नि त सर?
त्यो त अब हामी सबैले के अरे हेर्ने विचार गर्ने त हो है। कति पापी होलान् भन्ने कुरा चाहिँ हामीले भन्नुभन्दा पनि उसले सोच्नुपर्ने हो वास्तवमा चाहिँ। तर मान्छेले त्यो सोच्दैन। किन भन्नु होला भने यो एउटा राख्यो भने अब एउटा गाईले 10 लिटर गाई के अरे दुध देला, अब 1-2 लिटर यसले खाइदियो, खाइदिएपछि उसलाई घाटा हुन्छ है।
हजुर। घाटा हुन्छ।
घाटा भएपछि घाटा मान्छेले सहन नसक्ने रहेछ। बरु पापे गर्छु, म फालिदिन्छु, म बरु आम्दानी गर्छु भनेर सोच लिँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो होइन धेरै छन् है। यो त हामीले एउटा नमुना मात्रै हो है, नमुना मात्र हो। धेरै छन्, धेरै छन्।
बिचमा राख है, बिचमा राख है।
खोलामा अनि सडकमा जुन हट्टकट्ट छ भने हामीले त्यहीँ छोडिदिन्छौँ। जुन मर्न लाग्यो, जुन यो घाइते छ यस्तो है, त्यो घाइतेहरू छन् भने कुकुरले टोकेको, गाडीले हानेको, यिनीहरूले फाल्नै रोडमा फाल्दो रहेछ है।
ए हजुर
त्यस्तोले चाहिँ हामीले अहिले सकभर गर्न त खोजेकै हो।
हजुर।
र अलि अब चाहिँ म एकदमै आत्तियो कि आत्तिन थाल्यो अब।
अब आत्तिन थाल्नुभयो।
किन भन्दा यत्रो छन् हाम्रो अब स्टाफले 4-5 जना छन्, खुवाउनु पऱ्यो, उनीहरू पनि खानु पऱ्यो है, तलब दिनु पऱ्यो, यसको भाडा तिर्नु पऱ्यो, यिनीहरूले खुवाउनु पऱ्यो।
हजुर हजुर
अब आत्तियो कि, आत्तिएपछि त म त अघि नै मैले भने पालौँ कि फालौँ है, एकदमै गाह्रो
हजुर हजुर। भएभरको रकम जति यहाँ अब वर्षको कति छ यहाँ लिजको?
भयो। लिजको अब वर्षको यहाँ सबै गरेर 9 लाख पुग्छ, 9 लाख रुपियाँ पुग्छ।
9 लाख रुपियाँ पुग्छ। हजुर।
अनि अब 3 जना स्टाफको गर्दाखेरि पुग्छ 12-13 लाखै पुग्छ सबै गर्दा।
अब यिनीहरूलाई दिनकै खान दिनु पऱ्यो।
खाना दिनु पऱ्यो। अब दिनमा यहाँ दैनिक अब यिनीहरूले अब कम्तीमा पनि 150 खान्छ, 150 खान्छ, अनि खुवाउनु पऱ्यो।
150 खान्छ। हजुर हजुर।
अनि घाँस खायो भने अलिकति कम हुन्थ्यो, घाँस खाँदैन, पिठो किन्नु पऱ्यो।
दिनको 15-20 हजारले पुग्छ। 15,000 10,000ले माथि नै जान्छ।
दिन हजुर 15,000देखि माथि नै जान्छ, अहिले माथि नै जान्छ।
हजुर।
अब उपचार खर्च एकदमै गाह्रो छ, फेरि महँगो छ फेरि यिनीहरूलाई फेरि उपचार है।
हजुर।
त्यस कारणले गर्दाखेरि एकदमै गाह्रो भयो। गाह्रो भएको कारणले गर्दाखेरि अब रुनु र हाँस्नु भयो कि अहिले त।
ए हजुर। हजुरले घाँसहरू चाहिँ रोप्नु भएको छ कि छैन कतै?
हजुर घाँस यतातिर रोपेको छ है, अनि पराल छ, त्यो पराल राख्ने ठाउँ त्यो घर एउटा छ है, तपाईँले देख्नुहुन्छ।
ए हजुर। पराल ल्याउनुहुन्छ। हजुर।
अनि त्यो बिरामी उतातिर छन्, बनाउनु पर्ने त धेरै छन्।
एकछिन बिरामी देखाइदिनुहोस् न ल, बिरामी छ हेरौँ।
हजुर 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 हजुर, त्यो बिरामी अनि रोडमा छोडेका बुढी गाईहरू सबै त्यहीँ छन्।
हजुर।
एउटा बिरामी चाहिँ यहाँ छ, एउटा सानो बिरामी हजुर यो भित्र है, यस्तो यस्तो छन्।
ए ए हजुर।
यस्तोलाई चाहिँ उपचार गर्नु पऱ्यो। ल हेर्नुहोस् त, यो हिजो भर्खर मात्रै लिएर आएको यहाँ, हिजो त्यो खोलामा, यो मुनिको खोलाबाट लिएर आएको यो।
ए हजुर।
ल हेर्नुहोस् त, यसलाई कसरी बचाउने अब, ल भन्नुहोस् त तपाईँ।
नि त।
अब यिनीहरू हेर्दाखेरि त रुन मन लाग्छ है, आँसु नि झर्न सकेन, खुसी पनि हुन सकेन।
हजुर। रगतै आँसु निकालेर रोइरहेको छ है।
हजुर हजुर, हेर्नुहोस् त, रोइरहेछ है। यसको आमा कहाँ हो, कहाँ के हो थाहा छैन, र कसले लाएर फ्याल्यो थाहा छैन है।
कसले ल्याएर फ्यालिदियो थाहा छैन।
यो हेर्दाखेरि त म त खानै कहिले त रुच्दैन कि, यस्तो छ।
यसलाई अलिक मुनि परालहरू राखिदिनु भनिदिनु उहाँलाई है।
हजुर हजुर, होइन उहाँहरूले अहिले भर्खरै लिएर आउनुभएको। अनि त्यो यसलाई खुवाउने अघि नै खुवाइसक्यो होला, त्यो पाइपले खुवाउँछ कि उनीहरूले सबैले, किनभने यसले खाँदैन है, यस्तो हुन्छ।
हजुर। ए हजुर। ऊ बिरामी भएर बसिरहेको छ।
बिरामी अब भएर बसिरहेछ है।
कस्तो अवस्थामा थियो उसलाई भेट्दाखेरि?
यो खोलामा त्यो पुलको मुनि थियो, यो पुलको मुनि त्यो ठ्याक्कै यो हाम्रो भत्किया पुल भन्छ यहाँ त्यो मुनि, त्यहाँबाट चाहिँ हामीले हिजो अस्ति 6वटा उद्धार गऱ्यौँ।
हजुर।
6वटा कोही बिरामी, यस्तै यस्तै अवस्था। त्यहाँ खोलामा फालिदिएपछि आउन नि नसक्ने रहेछ अनि जानै नसक्ने रहेछ है।
हजुर।
त्यही खोलामा बसिरह्यो अनि त्यहीँ मर्ने, अनि मरिसकेपछि गनाइरहन्छ बरु अह गर्दैन है। त्यो खोला खोलामा हामीले 100भन्दा बढी भएर त्यहीँ गाडिसक्यौँ त्यतै है।
हजुर।
यस्तो छ सर। यसमा चाहिँ अब कसैको अब कोही पापी भए पनि कोही धर्मी होला भन्ने हाम्रो के अरे हाम्रो विचार हो।
हजुर।
र धर्मीजनहरूले चाहिँ यसो 2-4 रुपियाँ सहयोग गरिदिनु भयो भने ल हेर्नुहोस् त यो ल यसले चाहिँ अघि भर्खरै खुवाएको, अलिकति त्यो अघि दिएको, अब खाएपछि अब फुर्तिलो भयो है, फुर्तिलो भयो है।
अघि भर्खर दिएको। फुर्तिलो भयो, त्यही त।
त्यस्तो छ सर।
ल ल होस्। अब
अब त त्यो के अरे हो यसको साथीलाई हजुर ल ल
उसलाई छोयो भनेर हो कि उसलाई साथी, उसको साथी हो। ल आउनुहोस्, ल हेर्नुहोस् हेर्नुहोस्, एउटा बिरामी त्यहाँ भयो, अब उता ठुलो भइसक्यो, यो पनि बिरामी छ।
हजुर त्यो पनि बिरामी हो, यो पनि यो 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 1 2 3 4वटा एकैचोटि लिएर आएको नि त्यो एकै ठाउँबाट।
ए
ल यस्तो फालिदिन्छ। ल हेर्नु त सुत्न नि सक्दैन, हेर्नु त ल हेर्नु त ल यस्तो छ ल है।
ल
मान्छे यस्तो छ कमाउनुको लागि। ल ल हेर्नुहोस् त अब यो पराल खाँदैन फेरि यिनीहरू, खालि त्यो दुध नै चाहिन्छ फेरि, दुध नै चाहिन्छ।
ए ल दुध नै चाहियो, दुध नै चाहियो। ल यहाँ महिनाको दुध कति पर्छ
दुध चाहिँ ल्याउँदैन हामीले, दिनमा एक बोरा 2 बोरा पिठो पाउँछ, पिठो त्यो मकैको पिठो छैन छैन त्यसो त्यो पाउडर दुध चाहिँ महँगो हुन्छ, त्योभन्दा अलिकति सस्तो भनेको पिठो हो।
हजुर। ए हजुर हजुर। पाउडर दुधहरू त्यस्तो केही? ए हजुर।
पिठो फेरि खाएपछि अलिक दह्रो पनि हुन्छ कि त्यो पिठो चाहिँ मकैको पिठो ठ्याक्क घोलेर चाहिँ खुवाउँछ।
ए हजुर हजुर। ए हजुर
हजुर यहाँ चाहिँ बुढी गाईहरू छन् है, बुढी गाईहरू छन्।
हजुर
यो चाहिँ ठ्याक्क व्यवहार गऱ्यो गरिसकेपछि दुध नदिन साथ फेरि रोडमा फालिदिँदो रहेछ।
हजुर। रोडमा जाने व्यापार गर्नु जति व्यापार गऱ्यो अनि
हजुर त्यसो गऱ्यो है। यो संरचना हेर्नुहोस् न, यहाँ बनाउनु पर्ने अब आर्थिक अभावको कारणले गर्दाखेरि गाह्रो भयो होला।
बनाउनु अलिक गाह्रो भयो।
हेर्नुहोस् न अब बर्खा पनि भयो, यहाँ फेरि ऊ के अरे ढलान गर्नु पर्यो है।
हजुर।
ल हेर्नुहोस् त है, ल ए बुढी गाईहरू यहाँ छन्।
ए ल बस बस बस।
हजुर हजुर ए यिनीहरू सबै रोडमा फालिदिएको।
ए हजुर। ए भगवान्।
हजुर ल यसले दुध दिँदैन, थाहा छ नि दुध यो हेर्नुहोस् त यो अब सुक्यो, अब सुकिसकेपछि फालिदिने त हो नि।
अँ अँ आमै सुकेर सुक्यो।
अनुदान पनि सबै निकालिसक्यो यिनीहरूले, अनुदान पनि खायो, ट्याग
ट्याग अनुदान ट्याग
अनुदान भनेको चाहिँ कसो, यिनीहरूको अनुदान पनि आउँछ?
लगाइदिएछ, आउँछ नि यिनीहरूले त त्यो सबै
राज्य यो ट्याग लगाएको चाहिँ राज्यले जुनले पाले हुन्छ त्यसले अनुदान खाना
हजुर
आउँछ।
हजुर
यो एउटाको चाहिँ अनुदान खाइसक्यो है। ल हेर्नुहोस् त यस्तो यस्तो छ है, यस्तो यस्तो फालिदिएको।
हजुर।
ल
ए यो यसको लागि चाहिँ कति आउँदैछ अनुदान भनेको चाहिँ?
अनुदान भनेको यो गाई पालनलाई उनीहरूलाई के अरे वर्षको 30 लाख 40 लाख दिँदो रहेछ जुन के अरे पाल्ने मान्छेलाई है।
ए हजुर हजुर।
है अब यो दुध पनि आउने, अनुदान पनि आउने, अनि यिनीहरू चाहिँ रोडमा फालिदिने।
ए हजुर।
ल हेर्नुहोस् त अब मैले राज्यलाई चाहिँ भन्दाखेरि यो बेवारिसी जनावर संरक्षणको लागि अहिलेसम्म नीति पनि बनाएको छैन, कार्यक्रम पनि छैन, के पनि छैन भन्छ है।
ए हजुर।
अब यिनीहरूको लागि फेरि सबै छ, सुत्केरी खर्च दिन्छ फेरि उहाँहरूले पाल्यो भने सुत्केरी खर्च दिने, अनि यिनीहरूलाई के अरे उपचार गरिदिने, अनि भिटामिन दिने, औषधि दिने, सबै दिन्छ फेरि, अनि अनुदान पनि दिने है।
ए हजुर हजुर। हजुर।
त्यस्तो फाइदै फाइदा लिने के गाई पाल्नेहरूले चाहिँ, त्यही भएर पो पाल्दो रहेछ सबैले है।
ए हजुर। अँ। ए ऊ चाहिँ बुढी गाई होइन त?
बुढी गाई, यो पनि बुढी गाई, यो अब खै अब हामीले अब थाहा भएन अन्दाजी, अब यो त निकै नै बुढी भयो है।
कति वर्षको होला त ऊ गाई चाहिँ?
जस कमाइ बेसरी खायो यो मान्छेले है, एकदमै खायो, किनभने यसले कम्तीमा पनि 7-8 वर्ष त उसले दुध खायो, दुध बेच्यो भनौँ न,
आफ्नो आफ्नो गाई बस्तु त चिन्लान् नि है, चिन्लान् नि है, चिन्न त अब यो गाई अझै जिउँदैछ भने त बाटोमा छोडेको कति पाप लाग्दो।
ल्यायो भने चिन्ला नि, चिन्ला नि, हजुर चिन्न चाहिँ जिउँदैछन् हजुर।
ल भयो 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 नि त हो, भयो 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 ए भयो।
ल ठ्याक्कै यो 1 वर्ष भयो हामीले ल्याएको हजुर। ल ल अब तिम्रो अब के अरे नाम मात्रै गौमाता भयो है, नाम मात्र भयो, अब रोड माता भयो है, अब बल्ल बल्ल गोठमा ल्याएछ।
अँ नाम मात्रै गाउँमा त
ल अब के भाके भन्ने कि अब के अरे कसैको धार्मिकताले हो कि कसैको एउटा स्वार्थले हो कि, स्वार्थै होला, यो स्वार्थै हो।
स्वार्थ स्वार्थै हो।
अब नाम चाहिँ गौमाता राखिदियो, अनि यसले केही पनि गर्न तर्पाई तर्पाई मार्ने भनेको तिनीहरू हो जसले गर्यो जसले राख्यो त्यही हो।
ल भयो भयो भएन, ल भयो, ल ल ल ल जाउँ ल।
ल ल भयो, ल ल ल ल।
अब अलिकति बताउनुहोस् तपाईँ आर्थिक अवस्था के छ अहिले?
आर्थिक अवस्था एकदमै नाजुक छ।
हजुर
हजुर, एकदमै नाजुक। अघि नै मैले भने नि, फाल्न पनि सकिनँ, पाल्न पनि सकिनँ है।
अब यतापट्टि तपाईँले औषधिहरू राख्ने बनाउनु भएको छ होइन?
हजुर, औषधि राख्ने, अनि त्यो के घाँस पनि सकेछ आज है, घाँस पनि आज र भोलि मात्रै हुन्छ।
ए हजुर हजुर हजुर।
अब कसरी कहाँ कहाँ लिन जाने, कहाँ त्यो के को पैसाले ल्याउने भन्ने एउटा समस्या एकदम थपिएछ है।
अहिले सबै गरेर कतिवटा छन् तपाईँको?
अहिले यहाँ 60-65वटा छन् है, 60-65वटा छन्।
हजुर हजुर
अब ल्यायो भने त धेरै नै हुन्छन्।
हजुर
हामीले यस्तो समस्या हेरेर बुझेर मात्र ल्याउँछ कि त्यो
हजुर। तपाईँको कसरी चाहिँ यो चाहना भयो कि तपाईँलाई यही गर्नुपर्छ? अब यो भने त गाह्रो कुरा हो नि त, उद्धार।
गाह्रो कुरा हो।
म आफू सामाजिक कर्ता हो है, समाजमा भएका, समाजमा पाएका दुःखहरू मैले समावेश गरेर देखाउने गर्छु होइन।
हजुर हजुर,
अनि जुन समाजमा भएका कथाहरू देखाउँदाखेरि मान्छेलाई भेट्दाखेरि त अब मैले एकछिन भेट्दा त कति गाह्रो हुन्छ। अब यो भनेको त तपाईँले पाल्नु भनेको त उनीहरू नमरुन्जेलसम्म पाल्नुपर्ने हो नि त।
गाह्रो हुन्छ पऱ्यो। हो हो हो,
अब यो चाहिँ के छ भन्दा तपाईँको यिनीहरू बोल्न पनि सक्दैनन्, अब यिनीहरूले माग्न पनि सक्दैनन्, न चोर्न सक्छन् न ढाँट्न सक्छन्, बेजुबान हो नि त।
सक्दैन सक्दैन, ढाड्न सक्दैन। हो
अब उनीहरूलाई त तपाईँले दिए खाने हो, नदिए नखाने हो।
हो,
तपाईँले दिनुभयो भने खान्छन्, नत्र भोकै बस्छन् यिनीहरू।
भोकै बस्छन्। हो
तपाईँले पर्सनल पनि लगानी गर्नु भएको छ अरे भन्ने कुरा मैले अघि सुनेँ।
हजुर।
अघि कुरा गर्दा कति लगानी भयो तपाईँको पर्सनल चाहिँ?
अब मेरो पर्सनल अहिलेसम्म चाहिँ अब 30भन्दा बढी गइसक्यो, हजुर, माथि गइसक्यो।
30 लाखभन्दा माथि गइसक्यो।
हजुर,
अब अरू चाहिँ बाँकी समग्र रूपमा अरू साथीभाइहरूले चाहिँ कति गर्नुभयो?
साथीभाइहरूले पनि अब अहिलेसम्म घाँसहरू ल्याइदिने, यसलाई उपचारहरू के अरे त्यसको लागि औषधिहरू ल्याइदिने चाहिँ गरिरहनु भएको छ उहाँहरूले पनि।
हजुर हजुर
किनभने एकजनाले मात्रै लगानी गर्दा चाहिँ नसक्ने है। अब नसक्ने अवस्था एकदमै, यो गाई जसरी थलोमा बस्यो म पनि त्यसै थलोमा बस्ने अवस्था आयो कि।
हजुर
त्यस कारणले गर्दा मेरो 30भन्दा बढी गइसक्यो। किनभने दिन प्रतिदिन 10-15 हजारको हिसाबले गइरहेको छ, एक वर्ष भयो। ल हेर्नुहोस् त।
हजुर। अन्तिममा तपाईँलाई भन्न मन लागेको समग्र नेपालीहरूलाई तपाईँले आफ्नै लगानीमा, तपाईँहरू सम्पूर्ण टिमको लगानीमा गरिराख्नु भएको छ होइन, तपाईँ के भन्न चाहनुहुन्छ ताकि सबैले यो सहयोग गर्नुभएको छ?
हजुर हजुर
हुन मानवता जगतमा मानवलाई सहयोग गर्ने संस्थाहरू धेरै छन्, तर पशुपन्छी बाटोमा हिँड्नुभएका जति पनि छोडिएका, जति पनि छोडिएर जसले चाहिँ उहाँको फाइदा उठाएर होइन, पशुपन्छीको फाइदा उठाएर चाहिँ पछि बाटोमा छोडिएका हुन्छ, यिनीहरू कति मरेका हुन्छन्, कति चाहिँ अरू पशुपन्छीले खाएका हुन्छन्, कति चाहिँ गाडीले किचिएका हुन्छन्।
हजुर
यो संस्थालाई तपाईँले जोगाइराख्नु भएको छ है। यिनीहरूको ज्यान जोगाउनु भने तपाईँलाई काटे पनि रगत आउँछ, मलाई काटे पनि रगत आउँछ, यिनीहरूलाई काटे पनि रगत आउँछ। हामीले भन्छौँ लक्ष्मीको वाहन, महादेवको वाहन भनेर भगवान्लाई पूजा गर्छौँ, तर उनीहरूको वाहनलाई नै हामीले यसरी यो अवस्थामा देखाएको छौँ।
हजुर
तपाईँ सम्पूर्ण नेपालीलाई के भन्न चाहनुहुन्छ ताकि तपाईँलाई केही सहयोग भयोस्? तपाईँले आफ्नै आफ्नै रकमहरू राखेर गरिराख्नु भएको छ अहिलेसम्म होइन, विदेशमा दुःख गरेर कमाउनु भएको रकम कुनै अनाथ भनौँ न, अनाथ को बुवा बन्नु भएको छ भनौँ, पशुपन्छीको बुवा बन्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ समग्र नेपालीहरूलाई?
सबै हाम्रो दाजुभाइलाई म सर्वप्रथम नमस्कार भन्न चाहन्छु। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ है, आज हाम्रो सरहरू आउनुभयो र यसरी के अरे भन्नुभयो, सहयोग गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हामी सबै, मैले मन्दिर नजाऊ भनेको होइन, हामी मन्दिर जान्छौँ, पूजा गर्छौँ, सबै कुराहरू गर्छन् र त्यहाँ हामीले दक्षिणा दिन्छु र त्यो दक्षिणाले के हुन्छ भन्ने तपाईँ हामी कसैलाई पनि थाहा हुँदैन है। दक्षिणा दिनु आफ्नो दान त गर्नु छ भने दान केमा गर्ने भन्ने एउटा यसो मनमा सोचेर मात्रै हामीले दान गर्नु आवश्यक जस्तो लाग्यो मलाई। यो टुक्रा टुक्रीहरू जुन छ माग्न सकिँदैन यसले है। त्यस कारणले गर्दाखेरि यसको सेवा गर्नु हाम्रो कर्तव्य पनि हो। त्यस कारणले सबैले जति पनि हाम्रो के अरे दाजुभाइ हुनुहुन्छ, जति पनि मनमा लागेको अब चाहिँ दान गर्छु भनेर सोच्नुभएको हुनुहुन्छ भने तपाईँ भिजिट पनि गर्न सक्नुहुन्छ यहाँ तारकेश्वर नगरपालिका वार्ड नम्बर 2 टाउखेल भन्ने ठाउँमा है।
फोन नम्बर पनि दिनुहोस् न हजुर।
मेरो फोन नम्बर 9861131354मा कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। होइन आउन सक्नु भएन भने हामी तपाईँलाई चाहिँ तपाईँले फोन गर्नुहोस् र हामी खाता नम्बर पठाइदिन्छु। तपाईँको त्यो 5 रुपियाँ 10 रुपियाँ कहीँ पनि जाँदैन, यिनीहरूले खाने हो र तपाईँ आफै सोच्नुहोस्, तपाईँको 5 रुपियाँले यिनीहरू बाँच्छ भने तपाईँलाई शान्त हुन्छ कि हुँदैन तपाईँले सोच्नुहोला। र हामी 3 करोड नेपाली छौँ र 3 करोडले एक एक रुपियाँ दान गर्यो भने नि हामी यो सारा यो अनाथहरूले हामीले पाल्न सक्छौँ नि त है। त्यस कारणले तपाईँ हामी सबैले सक्दो सहयोग गर्नुहोला र के अरे सहयोग मात्रै होइन, तपाईँहरू स्वयं आफै भिजिट गर्नुहोला र भिजिट गरेर तपाईँहरूले आफ्नो खुसी व्यक्त गर्नुहोला। हामी तपाईँलाई सम्झिनेछौँ र मेरो अन्तिममा यही भन्न चाहन्छु र सक्दो सहयोग तपाईँहरूले गर्नुहुन्छ भने म अपेक्षा पनि राख्दछु।
हजुर, सरले बोलाउनु भएको मलाई है। सरसँग चाहिँ मेरो पुरानै सम्बन्ध छ र अरू धेरै व्यक्तित्वहरूलाई पनि हामी दुईजना मिलेर धेरै सहयोग गरेको छौँ। हजुरले राम्रो अभियान गर्नुभएको छ र तपाईँलाई यसको लागि धेरै धन्यवाद छ। यो खाता नम्बरहरू चाहिँ यहाँनिर तपाईँले एकचोटि खाता नम्बरहरू सर देखाइदिनुहोस्।
हजुर, राष्ट्रिय युवा समाज हाम्रो 02 100 100 623469000001 महालक्ष्मी विकास बैङ्क हो। यो चाहिँ अहिले हामीले पालन गरेको, यो संरक्षण गरेको चाहिँ टोखा भन्छ। हाम्रो नम्बर पनि छ 98, तारकेश्वर टोखा भन्छ, 9861131354 हाम्रो अध्यक्षज्यू र म यसको संयोजक मेरो नम्बर छ 9843015111 हाम्रो नम्बर छ।
तारकेश्वर।
हजुर।
यसमा हजुरहरूले सम्पूर्ण हाम्रो यो टुकी नेपाल युट्युब च्यानल हेर्नुहुने र फेसबुकमा हाम्रो टुकी नेपाल फेसबुकसँग सम्बन्धित जो फ्रेन्ड हुनुहुन्छ उहाँहरूले नै सम्पूर्ण अब सहयोगदाताहरूलाई यसमा समन्वय गर्नुहोला भन्ने पनि म अनुरोध गर्दछु।
सर, मेरो गोजीमा ठ्याक्कै 4500 रुपियाँ पैसा रहेछ। अब यिनीहरूलाई देखेपछि माया लाग्यो है। अनि मेरी आमा, मलाई जसले माया दिनुभयो हजुरलाई थाहा छ है, मेरो आमाको बारेमा सबैलाई थाहा छ र म मेरो आमालाई धेरै माया गर्छु र यिनीहरूलाई देख्दाखेरि म अघि मेरो आँखाबाट धेरै आँसु पनि आयो, किनकि म पशु पन्छीलाई धेरै माया गर्ने व्यक्तिमा पर्छु। म एकदम सम्मान गर्छु पशु पन्छीलाई होइन। त्यो भएको कारणले गर्दा चाहिँ यो चाहिँ मेरो आमा अमेरिका बस्नुहुन्छ र खाता नम्बर मैले लिएको छु है हजुरलाई। र खाता नम्बर अनि मेरो तर्फबाट महिनै पछि केही न केही मेरो युट्युबबाट आएका केही रकम म यहाँका पशु पन्छीहरूलाई छुट्याउनेछु र यो चाहिँ मेरो आमाको तर्फबाट है। यो चाहिँ मेरो पहिलो सहयोग र मेरो आमाको माया।
हजुर, धन्यवाद एकदमै। हजुर,
र मेरो आमा चाहिँ सानो बेला हुर्किँदाखेरि चाहिँ गाई बस्तुहरूसँग हुर्किनु भएको हो र म यो गाईहरूलाई चाहिँ एकदम माया गर्छु, किन भन्दाखेरि मेरो आमाले धेरै माया गर्नुहुन्छ। त्यस सँगसँगै उहाँले दिनुभएको जिन्दगीसँग म यो काम गर्न पाएको छु। अनि हजुरलाई धेरै धन्यवाद छ। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको ठुलो आँटको लागि धेरै धन्यवाद छ।
thank you, thank you,
अनि मैले भन्नुपर्ने कुरा चाहिँ के भन्छु भन्दाखेरि तपाईँले बर्थडे मनाउनुहुन्छ होला, कतै पिकनिक जानुहुन्छ होला, कतै रमाइलो गर्नुहुन्छ होला, त्यो खाएरै सिद्धिन्छ। तपाईँले एउटा केक काट्नुहुन्छ होला, 2-3 हजार 5 हजार रुपियाँ खर्च गर्नुहुन्छ होला, त्यो एकछिनमा खाएर सिद्धिन्छ। बिहे भोज पार्टी गर्दा धेरै खर्च गर्नुहुन्छ होला, तर ती खर्चहरू थोरै मात्रामा, तपाईँले धेरै खर्च गरे पनि थोरै मात्रामा त्यसको 10% 5% चाहिँ यहाँको संस्थालाई तपाईँले रोजी दिनुभयो भने, ताकि तपाईँको बच्चाको जन्मदिन पर्दाखेरि यी पशुहरूले चाहिँ खान पाउन्, या त तपाईँको कुनै सभा सेमिनार हुँदा थोरै मात्रै पनि केही तपाईँले जुगाड गर्नलाई यहाँको पशु पन्छीहरूलाई चाहिँ तपाईँले केही दिन सक्नुहुन्छ। र मैले त्यही नै भन्न चाहन्छु, धेरै आफूले मात्रै खाएर हुँदैन। संसारमा बाँचेपछि सबै प्राणीले बाँच्न पाउने, खान पाउने, बस्न पाउने उत्तिकै अधिकार छ। हामी अलिकति दिमागी रूपमा अलि सक्षम छौँ, त्यो भएको कारणले गर्दाखेरि हामीले पशु पन्छीलाई हामीभन्दा तल्लो स्तरमा हेर्छौँ, तर मैले हेर्ने हो भने चाहिँ यो समान हो, जस्तो हाम्रो शरीर हो त्यस्तै नै हो।
एकदम
त्यो भएको कारणले गर्दा चाहिँ तपाईँले गर्ने थोरै थोरै खर्च पनि यी पशुहरूलाई, पशुभन्दा नि गाईहरू, त्यसै गरी बाछाहरूलाई चाहिँ तपाईँले दिनुभयो भने थोरै मात्र भए नि भगवान्को आशीर्वाद लाग्नेछ। हामीले पूजा गरेका पाठ पूजा भनेको नि यही नै हो। हामीले जति सम्मान गर्न सक्यो त्यति नै राम्रो हुनेछ। त्यही नै भन्न चाहन्छु, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। खाता नम्बर, फोन नम्बर मैले सरहरूको दुवैको राखेको छु, डाइरेक्टली आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी कुनै ठुलो मिडिया हुनुहुन्छ भने उहाँहरूलाई अहिलेसम्म ठुलो मिडियाहरूले सहयोग गर्नुभएको रहेनछ। त्यसै गरी उहाँहरूलाई राष्ट्रबाट पनि त्यति सहयोग आएको रहेछ। राष्ट्रको कुराकानी सुन्दाखेरि कति ठाउँमा उहाँहरू दुःख पाएर पुगिसक्नु भएको रहेछ। हामीले यसरी चाहिँ बाछाहरू राखिरहेको छौँ, बाटोमा मरेका, बाटोमा चाहिँ लडेका बाछा, त्यसै गरी अरू जनावरहरूलाई हामीले हेरिराख्दाखेरि चाहिँ हामीलाई कसैले पनि सहयोग गरेन भन्ने सरको गुनासो छ। र सम्बन्धित निकायबाट केही न केही सहयोग भइदियोस्, जुन सरकारले गर्नुपर्ने काम हो त्यो उहाँहरूले गरिराख्नु भएको छ र हजुरहरूलाई धेरै सम्मान छ, त्यही नै भन्न चाहन्छु। र अन्तिममा चाहिँ भन्ने कुरा यही नै हो, संस्था चलाउनलाई अलिअलि सहयोगको जरुरी छ।
सबै मिडियाकर्मी, सबै जति पनि नेपाली दर्शक हुनुहुन्छ, देशमा बस्नुभएका, विदेशमा बस्नुभएका सबैजना एकचोटि आइदिनु होला। नम्बरमा एकचोटि कल गरेर भिजिट गरिदिनु होला। काठमाडौँ नजिकै छ र त्यही नै भन्न चाहन्छु। सम्पूर्ण दर्शकलाई धेरै धन्यवाद दिँदै म कृष्ण पनि बिदा हुन चाहन्छु। हजुरहरूको कामलाई एकदम शुभ रहोस् र भगवान्ले धेरै ठुलो आशीर्वाद दिनुभएको होस्।
धन्यवाद एकदम, thank you, thank you.